नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर पछिल्लो राजनीतिक संशय विषयहरू उठान गर्ने गर्दछौँ। यो देशलाई कसरी अगाडि लैजान सकिन्छ, यो देशमा कस्तो परिस्थिति चलिरहेको छ, यो देशको शासकहरू को हो, आखिर देश बेच्नेवाला को हो, आखिर देशको भविष्य अन्धकार गर्नको लागि खेलेको रणनीति के हो, यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया अन्त्यसम्म साथ दिन नबिर्सनुहोला। 9 जना उम्मेद्वार नै स्वीकृत हुन नसक्ने जस्तो देखियो रासपाको छनौट विधि। दोस्रो तहका कम्युनिस्ट नेताहरू लगातार छलफलमा जुटिरहेको अवस्था। मन्त्री हेरफेरबारे काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच छलफल। राप्रपा विभाजन गर्ने तागत कसैको पनि हुन सक्दैन, राजेन्द्र लिङ्गदेल। महाकाली नदीमा नुहाउन गएका दुई बालिका डुबेर बेपत्ता। प्रधानमन्त्री ओलीको एनसिएल कनेक्सन बलियो, फेरि करोडौंको चलखेल। आज देशका विभिन्न ठाउँमा भारी वर्षाको सम्भावना। रवि लामिछानेलाई जसरी पनि रिहा गर्न रासपाको माग। राजनीतिक प्रतिशोध साधिएको भन्दै सडकबाट आन्दोलन गर्ने चेतावनी। जीबी राईलाई 2 दिनभित्र मगाउन विपक्षीहरूको अल्टिमेटम सरकारलाई। राजधानीको टोलटोलमा यसरी मनाइँदैछ गाई जात्रा। ट्रम्प र पुटिनको भेटले रुस युक्रेन शान्तिको अपेक्षा के होला त अब? यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रधानमन्त्री ओलीको एनसेल कनेक्सन बलियो, फेरि करोडौंको चलखेल सुरु। निजी क्षेत्रको टेलिकम कम्पनी एनसेललाई केपी शर्मा ओली नेतृत्वको सरकारले किस्ताबन्दीमा रकम बुझाउन दिएको सुविधामाथि प्रश्न उठेका छन्। सेयर खरिद बिक्रीमै उठेका प्रश्नले शङ्का उब्जाएको बेला सरकारले यसरी एनसेलमाथि सदाशयता किन देखायो? के एनसेलले फेरि केही नयाँ तरङ्ग पैदा गर्न खोजेको हो? एनसेलले सेयर खरिद बिक्री भएपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि त्यो बेलाका सबै राजनीतिक दल, नेता र सरकारवालाहरूले शङ्का मात्रै गरेनन्, यसको सेयर खरिद बिक्री प्रकरणलाई गम्भीर विषय बनाए। उनीहरूले यसमा विभिन्न टीका टिप्पणी समेत गरे। शीर्ष नेताहरूले त्यो बेला दिएका प्रतिनिधिमूलक अभिव्यक्ति हुन्। यी नेताहरूले नै एनसेलको सेयर खरिद बिक्रीमा शङ्का गरिरहेको बेला एनसेलको आगामी भविष्य के हुने हो भन्ने अन्यलको बीचमा प्रचण्ड नेतृत्वको सरकार ढल्यो। त्यसपछि काङ्ग्रेस एमाले सहितको सत्ता सहकार्य अघि बढ्यो। यो सरकारले के गर्ला भन्ने अपेक्षा सबैको थियो, तर त्यस्तो भएन। 2081 भदौ 13मा मन्त्री परिषद बैठकले नै एनसेललाई मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 करोडका दरले 4 किस्ता र ब्याज बुझाए हुने निर्णय गर्यो। जबकि यसअघि ओलीले नै भनिरहेका हुन्थे प्रचण्डले एनसेल खरिद बिक्रीमा डबल गडबड गरेका छन्। यद्यपि सरकारले त्यो बेला नै पहिलो किस्तामा कुनै ब्याज नलिने र दोस्रो किस्तामा 10% र ब्याज लिने र त्यसपछि निर्णय गर्ने भनेर भनिएको थियो। त्यसपछि एनसेलले किस्ताबन्दीमा सरकारलाई बुझाउनु पर्ने राजस्व ठूलो राहत पार्यो र यति बेला एनसेल माथि लागेका सबै आरोपमा सरकारले देखाएको सदाशयतामाथि समेत कान खुसी चलेको छ। कसैले पनि यो विषयमा केही भनेन। एनसेलले राजनीतिक तहमा मिलाएको सेटिङ र व्यापारिक समूह र व्यक्तिगत सरकारमाथि परेको प्रभाव प्रष्टै देखिएको छ। एनसेलको दाउपेच चलेपछि सेयर खरिद बिक्रीबारे छानबिन समिति समेत बन्यो। छानबिन समितिले पनि त्यसलाई स्वाभाविक मान्न सकेन, प्रतिवेदन बुझायो। छानबिन समितिमा संयोजक टङ्कमणि शर्माले एनसेल सेयर खरिद बिक्रीमा स्वाभाविक प्रक्रिया नदेखिएको समेत बताएका हुन्। समितिले प्रतिवेदन बुझायो तर कार्यान्वयन भने कहिले भएन। उल्टै एनसेल नवीकरणमा किस्ताबन्दीको काम गरियो, जसमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संसदमै उठाएका थिए। एनसेललाई कानुन विपरीत नवीकरण गरेको भनेर उनले संसदमा प्रश्न समेत उठाएका थिए। एनसेलले सरकारबाट पाएको ग्राहकको सर्वसाधारणको संख्या भनेर उब्जाइरहेको छ र एनसेललाई किस्ताबन्दी नवीकरण गर्न दिने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पनि प्रश्न उठाएका छन्। लिङ्गदेलले यो विषयमा आक्रोशित पूर्ण अभिव्यक्तिसहित प्रश्न उठाएका छन्। एनसेलले यसरी पाएको आकस्मिक लाभ र यसले लेखाजोखा सर्वसाधारणले गरिरहेको बेला सरकारले फेरि अर्को कुनै सुविधा दिने गरी काम अघि बढाएको भन्दै शङ्का गर्न थालिएको छ। एनसेलले ल्याएको करोडपति योजना समेत विवाद सिर्जना भएपछि उनले उपहार बाँडेर कानुन उल्लङ्घन गरिसकेका छन्। यस्तोमा के ओलीको नेतृत्व सरकारले राष्ट्रको पक्षमा निर्णय गर्ला वा एनसेलको पक्षमा लागेर एनसेलको धोती बेरेर हिँड्ला, त्यो भन्ने हेर्न बाँकी नै छ। हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली सबैलाई गुलामपट्टि गराउने सबैभन्दा वरिष्ठ नेता समेत बन्न पुगेका छन्। सबै यहाँ नेतृत्वकर्ताहरू अर्थात्।
भ्रष्टाचारीका नेतृत्वकर्ताहरूलाई काखी च्यापेर हिँड्ने बानीले गर्दा यति बेला देशमा बिगबिगी मौलाइरहेको छ। यति बेला एनसेल काण्ड पनि केपी शर्मा ओली, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाह्यो भने 2 मिनटमा हुने काम हो, तर सरकार यसैले निरङ्कुशता बन्दै गएको छ, व्यापारीसँग सेटिङ गरेको छ र ठुला ठुला घरानाका मानिसहरूलाई आफ्नो सट्टामा पारिरहेको छ। यसरी सरकार चलाउने प्रधानमन्त्री ओलीले देशको विकास गर्छन् भन्नुमा तपाईँलाई कतिको विश्वास लाग्दछ? लाग्छ भन्नेले लाग्छ भन्नुहोस् र नलाग्छ भन्नेले लाग्दैन भनेर हाम्रो तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। जेलमा डरलाग्दो रक्तपात, कैदीको कब्जामा जेल, जेलर र सुरक्षाकर्मी आउट। समयमा कैदीबन्दीहरूको स्थानान्तरण नहुँदा कैलाली कारागार रणभूमि बनेको छ। सरुवा गरिएका कैदीबन्दीहरूको उचित समयमै ठाउँमा नसारी गर्दा यतिबेला परिणाम अन्तत कारागार रणभूमि जस्तो बन्न पुगेको हो। कैलालीको जिल्ला कारागार नै रणभूमि जस्तो बन्दै गएको छ। 3 जना कैदीलाई सरुवा गरेको ठाउँ स्थानान्तरण गर्न केही ढिलो हुनुको परिणाम 1 जनाको मृत्यु देखि परेको छ भने 47 जना घाइते भएका छन्। कारागार नै कैदीको कब्जामा राख्ने समस्या यति बेला प्रशासनले बेहोर्नु परेको छ। जेलभित्र पनि गुण्डादेखि मृत्यु प्रकरणसम्म। भूपेन्द्र बडुवाल हत्या प्रकरणमा आरोपितहरूको कागजी सरुवा गरे पनि हस्तान्तरण नभएपछि कारागारभित्र दुई समूहबीच झडप भएको हो। केही महिना यतादेखि अशान्ति र हिंसाको भयावह भइरहेको जिल्ला कारागार कैलालीको शुक्रबार रातिको रक्तपात परिणाम भयो। केही महिना यता दुई समूहबीच चलिरहेको झडपले र झडपको क्रममा शुक्रबार राति हिंसात्मक हुँदा धनगढी उपमहानगरपालिकाका 4 का 40 वर्षीय कैदी भरत चौधरीको ज्यान गएको छ। कारागारका नायकीय हत्या आरोपित मदन शाही, कपिल श्रेष्ठ, निशान्त मल्लको सरुवा गर्न सुझाव दिँदा पनि उनीहरूको स्थानान्तरण हुन नसकेको भन्दै यतिबेला गैराती कारागारमा कैदीबन्दीहरू बीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 47 जना घाइते भएका छन्। दुई समूहबीच भएको झडपमा घाइते भएका 47 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ए ब्लक र बी ब्लकका कैदीहरूको समूहबीच झडप भएको बताइएको छ। कैदीको कब्जामा जेल, जेलर र सुरक्षाकर्मी आउट। कारागारमा तनाव भएपछि यतिबेला घटनाको विवरण बुझ्न गएका सुरक्षा निकायका प्रमुखहरूलाई शुक्रबार दिउँसो कैदी बन्दीले भित्र जानबाटै रोकेका थिए। भित्रबाट ताला लगाएर सुरक्षाकर्मीलाई बाहिर राखेका उनीहरूले अन्य कैदीहरूलाई जोखिममा पार्ने चेतावनी दिएका थिए। त्यसपछि कारागार प्रशासनमा पुगेको टोली घटनास्थल निरीक्षण नगरी फर्कियो। यद्यपि केही घण्टाको अन्तरालपछि बल्ल सुरक्षाकर्मीको नियन्त्रणमा कारागार आएको थियो। प्रहरीका अनुसार उनीहरू दिउँसो सिलिन्डर रड राखेर ढोकामा उभिएका थिए। यस घटनाप्रति मानव अधिकार आयोग सरकारको ध्यान आकर्षण गराएको छ। कमजोर सुरक्षा व्यवस्थाको अवस्था र कुट्टपुतली जस्तो सरकारले पाउने भनेकै यही हो भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालमा छरपष्ट आइरहेको छ। 150 क्षमता भएको कारागारमा 700 जनाभन्दा बढी कैदी रहेका छन्। यस घटनाले प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाल र जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपनिरीक्षक एसपी बलनराज सिंह राणाको भूमिमाथि पनि प्रश्न उठेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको प्रहरी नायक परीक्षक राजु कुमार सिंहले कैदीबन्दीको व्यक्तिगत कारणले यस्तो अवस्था आएको र झगडाको कारण भने अनुसन्धान नखुलेको बताइएको छ। रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्धको लडाईँ जारी छ रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछाने निर्दोष रहेको र उनीमाथि प्रतिशोधपूर्ण तरिकाले अभियोजन लगाइएको दावी गरेको छ। केन्द्रीय समिति बैठकले आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता मनिष झाले रवि लामिछानेमाथि लगाइएको अभिव्यक्ति राजनीतिक प्रतिशोध बाहेक अरू केही नभएको बताइरहेका छन्। यो लडाईँलाई अन्तिम लडाईँसम्म लड्ने समेत उनको भनाइ छ। प्रवक्ता झाले अन्य दलका नेताहरूको नैतिक आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाउनु पर्ने आरोप समेत लगाएका छन्। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो, तर उहाँ अमेरिकातिर हनिमुनमा रहेको तस्बिरहरू देख्यौँ हामीले भनेका छन्। झाले यता समाचार माध्यमबाट लेखेकै आधारमा प्रहरीले हामीलाई समात्न खोज्दछ, पीडितहरूले अचानक रूपमा यसरी बेहोर्नु परेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि खतम गर्नुपर्ने सर भन्दै सरकार लागेको प्रष्ट देखिएको यति बेला झाले बताएका छन्। झाले अदालतको आदेश र फैसला बीचको भिन्नतालाई प्रष्ट पार्दै सभापति लामिछानेलाई दोषी करार नभएको बताएका छन्। अहिले आएको अदालतको फैसला होइन, आदेश हो। उहाँ गिल्टी भइसक्नु भएको छ, छैन भने दोषी कारागार किन राखेको? उहाँलाई उच्च समितिले पनि छानबिन गरिसकेको छ। उच्च स्तरीय छानबिन समिति पनि बनाइएको छ। यहाँ सबैतिरबाट छानबिन भइरहेको छ। हरेक जिल्लाहरूमा लगेर उहाँलाई इन्क्वायरी गरिएको छ। तर अहिलेसम्म रवि लामिछानेको पक्षमा कुनै पनि केही पनि उहाँले सहकारीको पैसा खाएको केही पनि भेटिएको छैन। तर यहाँ राजनीतिक प्रतिशोधको आधारमा उहाँलाई जेलको कठागारमा राखेको भन्दै रासपा रुष्ट बनेको छ। सभापति रवि लामिछानेलाई कुनै पनि हालतमा बाहिर निकाल्ने रासपाले अडान गरेको छ। त्यसैगरी सांसद हरि ढकालले संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाउँदै सभापति लामिछानेको संलग्नता कहीँ पनि नदेखेको जिकिर गरे। छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449मा प्रष्टसँग रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा कहीँ पनि संलग्नता देखिएन र देखिएको पनि छैन। यस्तो सङ्गठित अपराध गर्न खोजिएको भन्दै सरकारप्रति निकै गम्भीरतापूर्वक हुनुपर्ने ढकालको भनाइ छ। ढकालले सभापति लामिछाने गोर्खा मिडिया गए बराबरको रकमको कानुनी दायरा बेहोर्ने तयार छु भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जनाएको भिडियो लाखौंले हेरेको स्मरण गराएका छन्। उनले रासपाले सुरु गरेको जनअदालत अर्थात् हस्ताक्षर अभियान 32 लाख भन्दा बढी नागरिकहरूले हस्ताक्षर गरिसकेको जानकारी समेत दिएका हुन्। त्यहाँ पूर्व प्रधानमन्त्री र पूर्व न्यायाधीशहरू, विभिन्न दलका प्रमुखहरूले आएर विवेक प्रयोग गरेर हस्ताक्षर गर्नुभएको छ। उनले भने, यो हाम्रो पार्टीले पाएको 28 लाख समानुपातिक मतभन्दा पनि धेरै हो। यो जनअदालतबाट प्रतिशोधपूर्ण कदम खारेज भइसकेको छ। सांसद ढकालले आफूहरू कानुनी लडाइँमा लड्ने, अन्तिमसम्म लडाइँ लड्ने भनेर हामीलाई न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। 9 जना उम्मेद्वार नै अस्वीकृत हुन सक्ने, यस्तो छ रासपाको छनौट विधि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने बारेमा बन्न चाहेका 9 जना व्यक्तिलाई छलफल प्रारम्भित गरेको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आइतबार र सोमबार हुने छलफलमा पार्टीको तर्फबाट मोडरेसन माध्यमबाट सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार अर्यालले बताएका छन्। छलफलको एभरेजमा अवलम्ब गरेर केन्द्रीय कोषाध्यक्ष लिमा अधिकारी र लुम्बिनी प्रदेश सभापति देवराज पाठकले गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। आवेदन दिएका व्यक्तिहरूको नामावली रासपाले साउन 23 गते सार्वजनिक गरेको थियो। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदन उनीहरूले 25,000 प्रस्तुत गरेर र 25,000 पैसा तिरेर निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ खरेल बुटवल 16, पार्थी देव उपाध्यक्ष सिद्धार्थनगर 7, डाक्टर लेखराज थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितबहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्युपीठी 6 भक्तपुर, रचना।